जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ नर्मल ल्याङ्ग्वेज पढेर भने चाहिँ तपाईको लागि छिटो छरितो रूपमा बोल्न सिकाउने यो भिडियोले चाहिँ मद्दत गर्नेछ। अगाडिको भिडियोहरूले पनि तपाईलाई अवश्य पनि मद्दत गरिरहेला भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि अवश्य नै तपाईलाई मद्दत गर्नेछ। भिडियो यदि राम्रो जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला अनि सब्सक्राइब पनि गर्दै गर्नु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा कुरा सोध्न र जापानिज तरिकामा उत्तर दिन सिकौँ। सुरुमा हेरौँ है, म मोबाइलमा फिल्म हेर्छु भनेर भन्नु पर्यो भने वातासिवा खेइताइ दे एइगा ओ मिमास। वातासिवा खेइताइ दे एइगा ओ मिमास। वातासिवा भनेको म, खेइताइ दे मोबाइलमा, एइगा फिल्म, मिमास हेर्छु। अब यो भनिसकेपछि सुन्ने मान्छेले के भन्नु पर्यो त्यो हेरौँ है। ए हो र, पढ्नुहुन्न, तपाईँ फिल्म मात्रै हेर्नुहुन्छ, पढ्नुहुन्न र भनेर सोध्नु पर्यो भने सौ देशका बेन्क्यौ सिनाई देशका, सौ देशका बेन्क्यौ सिनाई देशका, सौ देशका भनेको ए हो र, बेन्क्यौ सिनाई देशका पढ्नुहुन्न भनेर सोधे। अथवा फिल्म हल जानुहुन्न है, घरमै मोबाइलमा फिल्म हेर्ने भएपछि तपाईँ फिल्म हल जानुहुन्न फिल्म हेर्नलाई भन्नु पर्यो भने एइगा खान ए इकानाई देशका, एइगा खान ए इकानाई देशका, एइगा खान फिल्म हल, इकानाई देशका जानुहुन्न भनेर सोधे कि हाल भएछ हल है, फिल्म हल जानुहुन्न भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है, मैले परिवारलाई पैसा पठाउँछु, मैले फ्यामिलीलाई पैसा पठाउँछु भनेर भन्नु पर्यो भने वातासिवा खाजोकु नि ओकाने ओ ओकुरिमास। वातासिवा खाजोकु नि ओकाने ओ ओकुरिमास। वातासिवा भनेको मैले, खाजोकुनी परिवारलाई, ओकाने पैसा, ओकुरिमास पठाउँछु। वातासिवा खाजोकुनी ओकाने ओ ओकुरिमास भनेको के रहेछ, मैले परिवारलाई पैसा पठाउँछु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कलेज फी तिर्नु भयो त, तपाईँले घर पैसा पठाउने भन्नुभयो, तपाईँ कलेज फी त तिर्नु भयो नि भनेर सोध्नु पर्यो भने गाकुही वा मौ हाराइमा सिताका। यो गाकुही भनेको पढेको पैसा तिर्नु सबै गाकुही है, ठिक छ। गाकुही वा मौ हाराइमा सिताका, गाकुही कलेज फी, मौ अलरेडी, हाराइमा सिताका तिर्नुभयो, तिरिसक्नुभयो भनेर सोधेको है। गाकुही वा मौ हाराइमा सिताका अथवा राम्रो हो नि, कहिले पठाउनुहुन्छ, त्यो त राम्रो हो नि, घर पैसा पठाउने कुरा राम्रो हो नि है, कहिले पठाउने हो तपाईँले भनेर सोध्नु पर्यो भने यी देशने इचु ओकुरी मास्का, यी देशने इचु ओकुरी मास्का, यी देशने भनेको राम्रो हो नि है, इचु ओकुरी मास्का, इचु भने कहिले, ओकुरी मास्का पठाउनुहुन्छ भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है, मैले N5 pass गरिसकेँ, मैले N5 pass गरिसकेँ भनेर भन्नु पर्यो भने वातासिवा मौ N5 ओ गौकाकु सिमासिता, वातासिवा मौ N5 ओ गौकाकु सिमासिता। वातासिवा मैले, मौ अलरेडी, N5 गौकाकु सिमासिता पास गरिसके। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। धेरै मेहनत गर्नुभयो नि है, तपाईँले धेरै नै मेहनत गर्नुभयो नि है भनेर भन्नु पर्यो भने योकु गाम्बारीमा सिताने, योकु गाम्बारीमा सिताने, धेरै मेहनत गर्नुभयो नि है भनेको योकु धेरै, गाम्बारीमा सिताने मेहनत गर्नुभयो नि है भने। अथवा अबबाट पनि अझै मेहनत गर्नुहोस् है, अहिले त एकदम मेहनत गर्नुभयो, अझै अब पनि अझै मेहनत गर्नुहोस् है भनेर भन्नु पर्यो भने कोरेकारा मो मोत्तो गाम्बात्ते कुदासाइने, कोरेकारा मो है, कोरेकारा मो मोत्तो गाम्बात्ते कुदासाइने, कोरेकारा मो अबबाट पनि, मोत्तो अझै, गाम्बात्ते कुदासाइने मेहनत गर्नुहोस् है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो, तपाईँले अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो भनेर सोध्नु पर्यो भने ओनलाइन दे निहोन्गो ओ नाराइमा सिताका, ओनलाइन दे निहोन्गो ओ नाराइमा सिताका, ओनलाइन दे अनलाइनबाट, निहोन्गो जापानिज भाषा, नाराइमा सिताका सिक्नु भएको हो भनेर सोधेको है। ओनलाइन दे निहोन्गो नाराइमा सिताका अनलाइनबाट जापानिज भाषा सिक्नु भएको हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह स्कुलमा सिकेको हो है, मलाई अनलाइनबाट होइन फिजिकल क्लास गाक्कोबाटै सिकेको हो भन्नु पर्यो भने इए गाक्को उदे नाराइमासिता, इए गाक्को उदे नाराइमासिता, इए भनेको अह, गाक्कौदे स्कुलमा, नाराइमासिता सिकेको हो अथवा पढेको हो भने है त। अथवा हजुर हो, समय नभएकाले, हजुर हो समय थिएन त्यही भएर चाहिँ म अनलाइनमा पढेको हो भन्नु पर्यो भने हाई सो देश जिखानगा नाखात्ता कारा देश। हाई सो देश जिखानगा नाखात्ता कारा देश। हाई सो देश भनेको हजुर हो, जिखानगा नाखात्ता कारा देश समय नभएकाले हो है त। अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ, जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ भन्नु पर्यो भने निहोन्गो दे रेपोतो खाकेमासका, निहोन्गो दे रेपोतो ओ खाकेमासका, निहोन्गो दे जापानिज भाषामा, रेपोतो रिपोर्ट, खाकेमासका लेख्नु भएको हो, लेख्न सक्नुहुन्छ भनेको है, ठिक छ। निहोन्गो दे रेपोतो खाकेमासका जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ। खाकेमास भनेको खाकीमासबाट खाकेमास भएको, यो चाहिँ फोन गर्नुवाला खाकेमास होइन कि खाकीमासलाई चेन्ज गरेर खाकेमास बनाएको है। एन्फोको निहोन्गो दे रेपोतो खाकेमासका जापानिज भाषामा रिपोर्ट लेख्न सक्नुहुन्छ भनेर सोधे है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह जापानिज भाषामा लेख्न सक्दैन, मैले जापानिज भाषामा लेख्न सक्दिनँ भनेर सोध्नु पर्यो भने इए निहोन्गो दे खाकेमासेन, इए निहोन्गो दे खाकेमासेन, इहे भनेको अह, निहोन्गो दे जापानिज भाषामा, खाकेमासेन लेख्न सक्दिनँ। अथवा अङ्ग्रेजी भाषामा हुन्छ र है, जापानिज भाषामा सक्दिनँ अङ्ग्रेजी भाषामा लेख्दा नि हुन्छ र भनेर सोध्नु पर्यो भने एइगो दे योरोसी देशोका, योरोसी देशोका भनेको ठिक हुन्छ र एकदमै पोलाइट फर्म हो है यो चाहिँ। यसरी प्रयोग गर्नुभयो भने त्यहाँको सिनियरहरू एकदमै खुसी हुन्छ। एइगो दे योरोसी देशोका अङ्ग्रेजी भाषामा हुन्छ र मिल्छ र भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। कसलाई फोन गर्नुभएको, तपाईँले कसलाई फोन गर्नुभएको हो भनेर सोध्नु पर्यो भने दारेनी देनवा ओ खाकेमासिताका, दारेनी देनवा ओ खाकेमासिताका, दारेनी कसलाई, देनवा फोन, खाकेमासिताका गर्नुभएको अथवा लेख्नु भएको हो भनेर सोध्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गर्लफ्रेन्डलाई फोन गरेको, गर्लफ्रेन्डलाई फोन गरेको हो भन्नु पर्यो भने खानोजोनी खाकेमासिता, खानोजोनी खाकेमासिता, खानोजोनी गर्लफ्रेन्डलाई, खाकेमासिता फोन गरेको। अथवा होइन सङ्गीत सुनेको होइन, म्युजिक सुनिरहेको हो, फोन गरे होइन भनेर भन्नु पर्यो भने इए ओनगाकु हो कितेमास, इए ओनगाकु हो कितेमास, होइन सङ्गीत सुनिरहेको छु अथवा सुनेको हो भनेर भनेको है। इए ओनगाकु हो कितेमास, अह म्युजिक सुनिरहेको छु, सुन्दैछु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। त्यो राम्रो घडी कोबाट पाउनु भएको हो, त्यो राम्रो घडी कोबाट पाउनु भएको हो भनेर सोध्नु पर्यो भने सोनो सुतेकिना तोकेवा दारेनी मोराइमासिताका, सोनो सुतेकिना तोकेवा दारेनी मोराइमासिताका, सोनो भनेको त्यो, सुतेकिना राम्रो, तोकेई घडी, दारेनी कोबाट, मोराइमासिताका पाउनु भएको हो भनेर सोधे। सोनो सुतेकिना तोकेवा दारेनी मोराइमासिताका, त्यो राम्रो घडी कोबाट पाउनु भएको हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जन्मदिनमा आमाबाट पाएको, बर्थडेमा आमाबाट पाएको हो भनेर भन्नु पर्यो भने तान्ज्यौबिनी हाहानी मोराइमासिता, तान्ज्यौबिनी हाहानी मोराइमासिता, तान्ज्यौबिनी जन्मदिनमा, हाहानी आमाबाट, मोराइमासिता पाएको। अथवा अह आफैले किनेको हो, होइन आफैले किनेको, यो मैले कसैबाट पाएको होइन, आफैले किनेको हो भन्नु पर्यो भने इए जिबुन्दे खाइमासिता, इए जिबुन्दे खाइमासिता, इए भनेको अह, जिबुन्दे आफैले, खाइमासिता किनेको हो। अर्को नेक्स्ट हेरौँ है। हवाई जहाजको टिकट किनिसक्नुभयो, तपाईँले हवाई जहाजको टिकट किनिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ हिकौ किनो चिकेत्तो खाइमासिताका, मौ हिकौ किनो चिकेत्तो खाइमासिताका, मौ अलरेडी, हिकौ किनो हवाई जहाजको, चिकेत्तो टिकट, खाइमासिताका किनिसक्नुभयो है, मौ आएपछि सक्नुभयो भन्नेवाला फर्म हुन्छ है, ठिक छ। मौ हिकौ किनो चिकेत्तो खाइमासिताका हवाई जहाजको टिकट किनिसक्नुभयो भनेर सोध्नु पर्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह धेरै महँगो छ, अह धेरै महँगो छ भन्नु पर्यो भने इए केक्कौ ताकाई देशो, इए केक्कौ ताकाई देशो, इए भनेको अह, केक्कौ धेरै नै, यो केक्कौ भनेको जुन कुरालाई एकदम खतरा भन्दाखेरि चाहिँ केक्को है, केक्को ओइसी देशने हैन यसो भन्छ है। केक्को भनेको अरू पनि अर्थ लाग्छ, यस्तो बेलामा पनि त्यो कुरालाई अलिक बढी परब तरिकाले भन्नु पर्दाखेरि पनि केक्कोको प्रयोग हुन्छ। केक्को ताकाइ देशो, धेरै नै महँगो छ नि है भनेर भनेको है त। अथवा भोलि सस्तो हुने भएकाले भोलि किन्छु, आज सस्तो छैन भोलि सस्तो हुन्छ, भोलि सस्तो हुने भएकाले म भोलि नै किन्छु भनेर भन्नु पर्यो भने आसिता यासुकु नारुकारा आसिता खाइमास, आसिता यासुकु नारुकारा आसिता खाइमास, आसिता भोलि, यासुकु नारुकारा सस्तो हुने भएकाले आसिता खाइमास भोलि किन्छु है त। अर्को नेक्स्ट हेरौँ है। उठिसक्नुभयो, तपाईँ उठिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ ओकीमा सीताका, मौ ओकीमा सीताका उठिसक्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। उठिसकेर हिडडुल गर्दैछु, अघि नै उठेर हो, अहिले चाहिँ बाहिर चाहिँ म चाहिँ वाकिङ गर्दैछु होइन, हिडडुल गर्दैछु भन्नु पर्यो भने मौ ओकिते साम्पो सितेमास, मौ ओकिते साम्पो सितेमास है, उठिसकेर हिडडुल गर्दैछु भनेर भने। अथवा अब एक घन्टापछि उठ्छु, अब एक घन्टापछि उठ्छु भनेर भन्नु पर्यो भने आतो इचिजिकान गो नि ओकिमास, आतो इचिजिकान गो नि ओकिमास। आतो भनेको अब है, इचिजिकान एक घन्टा, गो भनेको पछि, नि ओकिमास उठ्छु है त। अर्को नेक्स्ट हेरौँ है। औषधि खाइसक्नुभयो, औषधि खाइसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ कुसुरियो नोमीमा सीताका, मौ कुसुरियो नोमीमा सीताका, मौ अलरेडी कुसुरी औषधि नोमीमा सीताका खाइसक्नुभयो। अब यो नोमीमास भनेको पिउनु हुन्छ, तर हामी नेपालीमा नर्मल्ली औषधि खानु भनिन्छ नि त, औषधि पिउनु भन्ने नेपाली नर्मल्ली बोलिँदैन, त्यही भएर चाहिँ खाइसक्नुभयो लेखेको है। फेरि यो है खास नोइमास भनेको पिउनु नै हो, जापानमा चाहिँ औषधिलाई पिउनु भनिन्छ, त्यही भएर चाहिँ हामीले नेपालीमा चाहिँ त्यो पिउनु भनिँदैन, त्यही भएर हामीले खाइसक्नुभयो भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिक भइसके, औषधि खानु पर्दैन, म त ठिक भइसकेँ नि त भन्नु पर्यो भने मौ गेन्किनी नारीमा सीता, मौ गेन्किनी नारीमा सीता ठिक भइसके भने, मौ अलरेडी गेन्किनी नारीमा सीता ठिक भइसके। अथवा खाइसके, मैले त खाइसकेँ भन्नु पर्यो भने हाई मौ नोमीमा सीता है दबाई खाइसके भनेको है। नोमीमास भनेको पिउनु, यहाँ नोमीमा सीता खाइसके मतलब दबाई खाइसके भनेको है त। हाई मौ नोमीमा सीता खाइसके। अर्को नेक्स्ट हेरौँ है। तपाईँले कोबाट पैसा सापट लिनुभयो, तपाईँले कोबाट पैसा सापट लिनुभयो भनेर सोध्नु पर्यो भने आनातावा दारेनी ओखाने हो खारीमा सीताका, आनातावा दारेनी ओखाने हो खारीमा सीताका, आनातावा तपाईँले, दारेनी कोबाट, ओखाने पैसा, खारीमा सीताका सापट लिनुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बाबाबाट सापट लिए, हजुर बाबाबाट सापट लिए भन्नु पर्यो भने ओजी सान्नी खारीमा सीता, ओजी सान्नी खारीमा सीता भनेको हजुर बाबाबाट सापट लिए। ओजी सान्नी हजुर बाबा, नि भनेको बाट, खारीमा सीता सापट लिए। अथवा अह यो स्यालेरी हो, कसैबाट नि मैले सापट लिएको होइन, यो चाहिँ मेरो स्यालेरी हो भन्नु पर्यो भने इए कोरेवा क्युरेउ देश, इए कोरेवा क्युरेउ देश भनेको चाहिँ अह यो स्यालेरी हो भनेको। इए भनेको अह, कोरेवा यो, क्युरेउ है स्यालेरी, देश भनेको हो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। मोबाइलबाट फोटो खिच्ने होइन त, मोबाइलबाट फोटो खिच्ने होइन त भन्नु पर्यो भने खेइताइदे स्यासिन ओ तोरिमासेनका, खेइताइदे स्यासिन ओ तोरिमासेनका, खेइताइदे मोबाइलबाट, स्यासिन फोटो, तोरिमासेनका खिच्ने होइन त भनेर सोधे। खेइताइदे स्यासिन ओ तोरिमासेनका मोबाइलबाट फोटो खिच्ने होइन त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह क्यामेरा चाहियो, हुँदैन, म त मोबाइलबाट खिच्दैन, मलाई क्यामेरा नै चाहियो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने इए कामेरागा होसी देश, इए कामेरागा होसी देश, इए भनेको अह कामेरा क्यामेरा, होसी देश चाहियो भने। अथवा खिचौ खिचौ ठिक छ ठिक छ खिचौ खिचौ भन्नु पर्यो भने आ तोरिमासो, आ यो एक्सप्रेसन मात्रै हो यो चाहिँ आ भनेको, आ तोरिमासो खिचौँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ, आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ भन्नु पर्यो भने हाहानो तान्ज्योबिनी नानी यो आगेताई देशका, हाहानो तान्ज्योबिनी नानी यो आगेताई देशका, हाहानो आमाको, तान्ज्योबिनी जन्मदिनमा, नानी के आगेताई देशका दिन चाहनुहुन्छ भनेर सोधे। हाहा नो तान्जोबी नि नानी ओ आगेताई देशका, आमाको जन्मदिनमा के दिन चाहनुहुन्छ? अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। दिन चाहेको नयाँ कार हो, मैले दिन चाहेको चाहिँ नयाँ कार हो भन्नु पर्यो भने आगेताई नो वा आतारासी कुरुमा देश, आगेताई नो वा आतारासी कुरुमा देश। आगेताई नो वा दिन चाहेको, आतारासी नयाँ, कुरुमा देश कार हो। अथवा तीन तल्लाको नयाँ घर हो, तीन तल्लाको नयाँ घर हो भन्नु पर्यो भने सानगाई नो आतारासी उची देश, सानगाई नो आतारासी उची देश। सानगाई नो तीन तल्लाको, आतारासी नयाँ, उची देश घर हो। अर्को नेक्स्ट हेरौँ है। बच्चाहरू सुतिसक्यो, तपाईँको बच्चाहरू सुतिसक्यो भनेर सोध्नु पर्यो भने मौ कोदोमो ताची गा नेमासिता का, मौ कोदोमो ताची गा नेमासिता का, बच्चाहरू सुतिसक्यो भनेर सोधे। मौ भनेको अलरेडी, कोदोमो ताची गा बच्चाहरू है, नेमासिता का सुतिसक्यो भनेर सोधे है त। अब रिप्लाई हेरौँ है। अहिले सुत्ने समय छैन है, अहिले सुत्ने समय होइन भनेकै, छैन भन्दा पनि होइन भनेकै। इमा नेरु जिखान गा नाइ देश, इमा नेरु जिखान गा नाइ, अब नाइ देश छैन भने भयो, होइन भने भयो। इमा नेरु जिखान गा नाइ देश, अहिले सुत्ने समय होइन अथवा छैन है त। अथवा हजुर सुतिसक्यो, सुतिसक्यो भनेर भन्नु पर्यो भने हाई मौ नेमासिता, हाई मौ नेमासिता, हाई भनेको हजुर, मौ नेमासिता भनेको सुतिसक्यो। इमा नेरु जिखान गा नाइ देश, अहिले सुत्ने समय छैन अथवा सुत्ने समय होइन अथवा चाहिँ हजुर सुतिसक्यो भन्नु पर्यो भने हाई मौ नेमासिता, हजुर सुतिसक्यो है त। अर्को यति मात्रै रहेछ ल। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नु होला। अनि अन्त्यमा मिठो कमेन्ट, लाइक, कमेन्ट, सब्सक्राइबर सबै गरिदिनु होला, ताकि हामीलाई अलिकति भए पनि मोटिभेट मिलोस्। हरेक दिन जस्तो एउटा नयाँ भिडियो आउने गर्छ, तपाईँहरूलाई प्लस पोइन्ट भइरहेछ भन्ने आश लिइरहेका छौँ। मिनासामा इस्योनी गाम्बारिमास्यौ। बाई बाई।